मनभित्र पलाएको चाहना, श्रद्धाले भरिएको भावना।
यही नै प्रेम हो, यही नै पूजा।
प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा।
दुःख पीर व्यथा जे सुकै होस्, सधैँ विश्वास अनि भरोसा होस्।
मायालु कहिल्यै टाढा नहो, माया त झन् झन् गाढा हो।
यही नै प्रेम हो, यही नै पूजा।
प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा।
कहाँ गएर आएकी पूजा?
चुरा पोते सिन्दुर धागो किनेर आएको। तिमीलाई केही भयो?
हो र, चुरा पोते धागो सिन्दुर सबै किनेर ल्यायो? अनि कहिलेको लागि जुरे त लगेर? अब मैले पनि त दौरा सुरुवाल सिलाउनु पर्छ होला नि त हाम्रो बिहाको लागि त, होइन?
हेर प्रेम, तिमी जिस्किने आफ्नो ठाउँमा छ। मलाई यो गाउँमा मन नपर्ने दुईटा व्यक्ति छन्, एउटा तिमी, एउटा त्यो नेत्रे।
कस्तो कुरा गरेकी के? नेत्रले त दुईटा बिहे गरिसकेका छ, म भने त कन्ने केटै छु नि। त्यसो नभन न, मलाई त मन पराउनु भाइ।
यो गाउँमा नसुतिकन सपना देख्ने तिमी पनि त आउने। मेरो अघि पछि घुम्यो भन्दैमा मैले मन पराएको भन्न ठान्छौ कि क्या हो?
कस्तो कुरा गरे भाइ? तिमीले मलाई मन पराउँदैनौ भने आजको भोलि अर्कोसँग बिहे गर त, अनि बल्ल म पत्याउँछु। होइन भने त्यो अघि तिमीले सिन्दुर चुरा पोते टिका धागो कसलाई किन ल्याएको?
हेर प्रेम, मैले सिधा कुरा भन्नुपर्दा तिमीलाई जिस्काएको मात्र हो, मैले केही पनि किनेर लिएर आएको छैन। मेरो यसरी अघि पछि हिँड्ने काम नगर।
त्यसो नभन न भाइ, बरु मै किनिदिन्छु नि तिमीलाई सिन्दुर, चुरा, पोते, टिका, धागो। किन जिस्काएको त मलाई? म किनिदिइहाल्छु नि। पूजा, भगवान्ले तिमीलाई र मलाई नै बुढाबुढी बनाउनु खोजेका हुन् के, नभएदेखि त तिम्रो पनि बिहे भइसक्थ्यो, मेरो पनि बिहे भइसक्थ्यो। कस्तो कुरा नबुझेको भाइ?
अघि त्यत्रो सम्झाए फेरि बिहे गर्ने सपना देख्यो होइन त? उसो त ढिलो भएको छ, झन् ढिलो पारिदिरहेछ भने।
कस्तो घर जाने हतार गर्ने के? घर गए पनि के गर्नु, तिमीलाई दाजु र भाउजूले गाली गरिहाल्नुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। बरु यहीँ बस न, म तिमीलाई कस्तो राम्रो राम्रो मिठा मिठा कुरा सुनाउँछु, रमाइलो रमाइलो कुरा सुनाउँछु नि, बस न है।
तिमीसँग यहाँ बसेर मिठा मिठा गफ गर्नुभन्दा त बरु घर गएर मेरो दाजु भाउजूको नि मिठो मिठो गाली खानु प्यारो छ मलाई।
अबुई पूजा, तिमीले त मलाई माया नगरे पनि मेरो नाकलाई छोयौ नि भाइ। आहा, आज नाक छुइन्, अब भोलि गाला पनि छुने होली, पर्सि त चुम्मा खान्छु हेर्नु। थुक्क आमाले बारी खन्नु भन्दै थिइन्, त्यो पूजासँग गफ गर्ने सुरमा बिर्स्यो। आमा बजारबाट आउने बेला भइसक्यो, मार्छिन् आमाले।
यो त प्रेमकै गन्ध हो। होइन कहाँ छ यो? झन् बारी खन्न जा है छोरा भनेको त्यसलाई त मैले जानेको छु। बाबु छोरा, आमा बजार गएर थाकेकी छे, तँ यहाँ आउने कि म त्यहाँ आउने?
आमा, तपाईँ बजार गएर थाक्नु भएको छ, घर गएर आराम गर्नु न है, म एकैछिनमा खनेर आइहाल्छु।
तँ आउँछस् कि आउँदैनस्? यहीँ छ खनिस् त,
भर्खर त जाँदैछु, अनि कसरी अहिले खन्नु, म खनेर आइहाल्छु भन्दैछु झन्।
कोदालो बोकेर बसिरहेछ, खनेर आइहाल्छु रे।
आमा, अनि के ल्याउनु भयो बजारबाट?
तेरो पूजा हालेर ल्याएको छु बजारबाट।
त्यसै जिस्किनुहुन्छ, पूजा त अहिले भर्खर उहाँसँग यहाँ भेटेर गयो कि।
किन खनिनस् भनेर थाहा पाइहालेँ नि। अनि के तेरो पूजा आजै आउने भए त? दाजु भाउजूले बिहा गरेर दिने भए?
आमा सुन्नु न, पूजा भर्खरै मसँग भेटेर गएकी छिन्, तपाईँ अलिक छिटो छिटो गएर पूजालाई भेटेर सोध्नु न है, म खनेर आइहाल्छु ल।
ल पर्दैन पर्दैन, जान्दिनँ हो, हिँड घर। त्यो बारी पनि मैले खन्नुपर्छ, खनिस् तैँले।
खनेर आउँछु भन्दा पनि जान दिनुहुन्न। अनि
ल यो झोला बोक, म कोदालो बोक्छु।
आमा,
के भयो?
तपाईँलाई यो कोदालो बोकेको कस्तो सुहाउँदो रहेछ नि आमा।
तँलाई पनि यो झोला बोकेको कस्तो सुहाएको छ कि जान्छस् झोला बोकेर कमाउन विदेश? होइन फेरि के भयो? एक्कासी आएर थचक्क बसिस् त।
अनि किन मलाई विदेश जान्छस् त भनेर सोध्नु भएको त? म त जान्न विदेश,
होइन छोरो, झोला बोकेको सुहाएको छ भनेर पो विदेश गएर कमाएर ल्याउँछस् कि भनेर भनेको त।
म यहीँ पनि कमाइहाल्छु नि। कमाउन नसक्ने हो र? आफ्नै देशमा कमाउने हो, आफ्नै देशमा पसिना चुहाउने हो, किन जाने विदेश? अर्का देशमा अर्का नोकर बन्नु किन जाने हामी? नजाने, म त जान्न, मरे पनि जान्न म विदेश।
होइन, यहाँ बसेर के गर्छस्? न मैले भनेको मान्छस्।
मैले सधैँ नमानेको छु र आज एक दिन त हो नि बारी खन्न ढिलो गरेको, त्यो पनि त्यहाँ पूजालाई भेटेर। त्यसैले अल्मलाकी त हुन् बाटोमा मलाई। अनि तपाईँ
त्यही पूजे पाएपछि केही चाहिँदैन यसलाई।
एक न एक दिन त म जसरी पनि बिहे गरेरै छोड्छु पूजालाई। अनि अर्को कुरा आमा, म विदेश त मरिगए जान्न, म नेपालमै बस्छु। नेपालमा बसेपछि आमाको काखमा सुत्न पाउँछु, आमाले पकाएको खान पाउँछु, आमाको माया पाउँछु। अनि यत्रो विधि पाउँदाखेरि म कति भाग्यमानी हुन्छु भन्नुहोस् त। विदेश गएर के हुन्छ? के पनि हुँदैन। यहीँ हाम्रो देशमा दुःख गरे पनि यहाँ पनि कमाउन सकिन्छ। मरेर लानु के छ र आमा? एक साथ खाने त हो, एक जोर लाउने त हो। त्यसै करार हुन्छ मलाई विदेश पठाउने रे। म मरे जान्न विदेश, मरे गए पो म जान्न,
फेरि केही भन्नुहुन्न यसलाई, त्यसै फन्केर हिँड्यो।
मरे जान्न विदेश।
यसलाई त कति भने पनि नलाग्ने।
अनि म किन विदेश आ भने त मलाई?
नजा न त नजा, नेपालमै बस ल, नजा।
हो अघि नै भने भए म रिसाउँथेँ।
अब नरिसा नि त, अब नरिसा, नरिसा छोरो।
कति न छोराको माया लाग्दैन विदेश पठाउने छोरालाई, अनि
माया लाग्छ, छोराको माया किन लाग्दैन, लाग्छ।
त्यसै विदेश जा अरे, मरे जान्न म।
ल नजा, नजा, नेपालमै बस ल।
एकछिन पख, यो प्रेमले पूजालाई मन पराउँथ्यो, तर पूजाले मलाई मन पराउँथे। अब
आमा, दुई तिनवटा बिहे गर्नेसँग त बोल्नुहुन्न नि, थाहा छ?
के भन्छ यो?
समाजमा राम्रो मान्दैनन्, समाज बिग्रिन्छ के।
छोरो त पायो आमा, तर कसैले पनि छोरी नपत्ताउने पायो। मेरो हेर त यहाँ।
सम्पत्तिको फुर्ती लगा बुङ्गा, स्वास्नीको होइन।
आमा अझै भन्नु के, अझै अझै गाली गर्नु यसलाई।
ल त।
अब हुनेले फुर्ती लाउँछन् नि आमा, जोसँग जे छ त्यसैको फुर्ती लाउँछन्। खै हजुरले हजुरको छोराको बिहे गर्न सक्नु भएको छैन अहिलेसम्म।
के भन्यौ रे? जोसँग जे छ त्यसको फुर्ती लाउने रे? यी हामीसँग ब्याग छ, ब्यागको फुर्ती लाग्छ हामीले। आमा जाउँ, पूजालाई माग्नु जाउँ है।
हेर है प्रेम, म त्यो पूजाको पछि लाग्दा लाग्दा केही सिप नलागेर यी दुईटी बिहे गरी त्यसको पछि नलाग, बरु अर्कै केटी बिहा गर।
बुङ्गै भए पनि अहिले चाहिँ राम्रो कुरा गरिस्। के गर्नु, यसले सम्झिँदैन।
के गर्नु, सोझो केटाले मन पराएको केटी, केटीले गनिन।
ए आमा बोल न भने, हेर त त्यहाँ तिम्रो छोरालाई कसरी भनेका, त्यस्तै भन्दा पनि तिम्रो मुटुमा चस्स बिजेन।
के गर्छस्, त्यो पूजाले पनि त्यस्तै गरेकी छे, तैँले पताउँदिनस्?
आमा, यो मान्छे गोफ्ले हो, अब यसले भनेको मान्दै मान्दैन। पूजाले यसलाई फिटिकै मन पराउँदिन। अब मैले त त्यो पूजाले भने नमानेर यी दुईटी बिहा गरेर लिएर आइसकेँ। अब यसलाई चाहिँ धामी झाँक्री कहाँ लानुस्?
तँलाई फेरि के गर्नु, बेला बेलामा के हुन्छ?
मैले मात्रै माया गर्छु तपाईँलाई, छोरालाई यत्रो भन्दाखेरि पनि तपाईँ केही बोल्नुहुन्न।
जाओ तिमीहरू, मेरो छोरालाई बेकारमा रिस उठाउने बनायो।
आजलाई पुग्यो, हिँड।
होइन भक्काहरू,
जाऊ गएर गाली गरेर आऊ।
जहिले पनि तेरै जितीले जित्नु पर्ने, जहिले पनि जित गर्न पर्ने। यहीँ बसिराख, बाघ आउँछ जङ्गलबाट अनि खान्छ अनि ठिक्क हुन्छ। गएँ म।
बाघ आउँछ? यामै यामै सँगै जाउँ भने बाघले मलाई खान्छ नि त फेरि, पर्खनु भने।
तपाईँ बारम्बार किन मलाई छुच्ची बनाउनुहुन्छ?
त्यो गोथेसँग कुरा गरेर के बिग्रियो त? तिमी आफै के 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 सोचेर आफै छुच्ची हुने काम गर्छौ, अब मैले छुच्ची बना भन्छौ तिमी। ल ठिकै छ, त्यो पूजा आउन देऊ, त्यसलाई म राम्रोसँग सम्झाउँला।
अझ म छुच्ची रे तपाईँको बहिनीको अब सिङ आउँदैन जुर आउँदैन, बिहा गर्ने बेला भएन त्यसको।
छक्क पर्नु छ। अनि भाउजूले चाहिँ नन्दलाई रिसै गर्नुपर्छ भने। अब उसको बिहा गर्ने बेला त भयो, अब राम्रो भने जस्तो केटा भेट्नु पर्यो, अब जबरजस्ती टाँसो लाएर पठाउनु पनि मिलेन। अनि के चाहिँ गर्नु त मैले?
पाला पाला कतिन्जेल पाल्छौ, कुन दिन त्यही गोथेसँग पहिला हिँडिन्छ, नाक काटेर अनि थाहा हुन्छ।
कहिलेकाहीँ त जति बुझाए नि बुझ्दै बुझ्दिनँ भने दिक्क लाग्छ। पूजा,
दाजु भाउजूको इज्जत जाने काम गर्यो, त्यही गोथेसँग जाने भए उतै बसेको भइहाल्थ्यो नि, किन आइरहेको घर?
त्यो बहिनी पूजा, यो दाइले कति माया गर्छ कुरा बुझ्न, खालि भाउजूको गाली खुवाउने काम गर्छस् तैँले।
आउँदै थिएँ कि दाइ, त्यही बेलामा प्रेमले बाटो छेक्यो, त्योसँग बाज्दै थिएँ। भाउजू हेर्न पुग्नु भयो होला नि।
देख्यो होइन, अब मेरो केही काम छैन, तिम्रो बहिनी कहाँ जान्छ के गर्छ भन्दै म चियो र चर्चा गर्दै हिँड्छु।
अनि तपाईँ मेरो पछि पछि लाएर नगएको भए त्यो र म सँगै भएको कुरा कसरी थाहा भयो?
गल्ती भयो भाउजू भनेर एकछिन चुप लाग्न सक्दिनस्? मुखमुखै लाग्नुपर्छ तँलाई चाहिँ।
म यो घरमा बिहे गरेर आएकी हुँ, बिहे गरेर जाने भए खुरुक्क जाने, होइन भने हामी दाजु भाउजूले जे भन्छ त्यही मान्नु पर्यो। हामीलाई चाहिँ ठिक्क पार्यो सोझी बनेर अनि यसो उसो गर्यो, त्यही गोफ्लेलाई भेट्न गएको हुन्छ। बहिनीलाई मात्रै खुसी बनाउने होइन, आफ्नो श्रीमती के कुरामा खुसी हुन्छ त्यो पनि सोच्नुहोस्। त्यत्रो दाइजोपात बिहामा माइतीबाट ल्याएँ, बहिनी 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 भनेर सबै सिद्ध्याएको छ।
माइतीमा दुःख गरेको अब तैँले बिहा गरेपछि घर गरेर खान सजिलो हुन्छ बहिनी। के गर्छस् बहिनी, म पनि विवश छु, तेरो भाउजूले जहिले माइतीको फुर्ती गर्छे। के गर्छस् बहिनी, सक्छस् भने यो दाइलाई पनि खुसी बना, आफू पनि खुसी हो।
यही नै प्रेम हो, यही नै पूजा, प्रेम पूजा, प्रेम पूजा। ला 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 ला।
ए आमै, पूजा खोइ?
सुन्नुहोस् यामुना दिदी, घाँटी हेरेर हाड निल्नु भने झैँ हैसियत हेरेर सम्बन्ध जोड्ने हो। हजुरको छोरो टोयलेट बसेर सुरुवालको इजार राम्रोसँग कस्न जान्दैन, त्यस्तालाई मैले नन्द दिने? आफू त बिहा गरेर आउँदा बाढी कसेर दाइजो लिएर आएको, हैसियत नमिल्नेलाई नन्द चाहिँ दिँदैन।
हेर्नु यमुना दिदी, मेरो बुढीले कुरा तितो गरे पनि सत्य कुरा हो। यो प्रेमलाई मेरो बहिनी चाहिँ दिन सकिँदैन।
सुन पदमे, तैँले तेरो बहिनी यसलाई दिने होइन, मलाई हेरेर दिने हो।
यसलाई भन्नु भनेको मलाई भन्नु हो।
ए आमै, नजुत्नु न के, कसरी हुन्छ कुरो मिलाउनु न बरु।
चुप लाग बाबु, तिमीहरूले मेरो छोरोमा के कमजोरी देख्यौ? हँ? मेरो छोरो त ठिकै त छ, तिमीहरूले यसरी हेपेर भन्न पाउँछौ?
अब चित्त दुखाउनै पर्दैन नि यमुना दिदी, तपाईँको छोरो त्यत्तिको गतिलो भए अन्त पनि त देला नि छोरी, यस्तो बिहा गरेर देखाउनु त।
चुप लाग्नु तपाईँ, म सबै कुरा सहन्छु। मेरी आमालाई रुवाउने र पूजालाई गाली गर्ने मान्छेलाई म कहिले पनि सहन्दिनँ।
गोथे जान्ने हुन्छ, दिन्न बहिनी, के गर्छस्?
सानो मैले ढुङ्गा हानेको बिर्सेको होइन, मैले जानेको छु नि। म ग्याटिसले टाउको फुट्ने गरी हानिनँ भने नि मैले पख्नु न।
त्यसो गर्नुहुन्न बाबु, मूर्ख।
होइन है बुढो, यो यमुनाले कुन आँटले हाम्रो नन्द माग्न आएकी? अब त्यो गोफ्लेलाई मैले नन्द दिन्छु होला त?
हरेक बाबुआमालाई आफ्नो छोराछोरी हिरो लाग्छ। अब माग्न आए त्यही आँटले, तिमीले नन्द देऊ त।
त्यस्तो गोप्लो छोरो पाएर पनि हाम्रो यमुना आमै कति फुर्ती गर्छिन्। होइन, म त बाठै थिएँ, कहाँनिर आएर बिग्रिएँ?
मुसाले जस्तो बुढी थुपारेर हो त्यहाँनिर चाहिँ बिग्र्यौ तिमी।
हेर ठुली, आफू जेठी भएपछि म हुँदाहुँदै किन कान्छी ल्याए होलान् भनेर सोच्ने कि मसँग मुखमुखै लाग्ने?
अब छोडेर जाम नि कहाँ जाम, छोडेर जाम भने माइतीकै बेजेत। कस्तो भाग्य मेरो,
सात गाउँ माइती हल्ला खल्ला, दुईटी बुढी बल्ल बल्ल जस्तो भएको छ मलाई। नरौ ठुली नरौ।
कस्तो थेत्तरसँग बिहे गरेछु, कस्तोसँग दिए बाउआमाले नि मलाई। साबुन किन्न पैसा ल्याऊ।
साबुनै चाहिँ किन किन्न पर्यो नि बुढी?
तिमीहरूका लौनी सक्ने सुतेर ओछ्यान सबै फोहोर बनाऊ, धुन परेन।
तिमी पनि त बुढी हो नि, तिमीले किने पनि त हुन्छ नि।
कसरी भन्न सक्यो कि त्यसले मलाई? हँ, हामीसँग हैसियत मिल्दैन रे।
ए आमै, खोर्सानी किन हाल्नु भएको के?
माइतबाट लिएर आएको रे त्यसले सबै सम्पत्ति बोकेर।
अनि म पिरो खान सक्दिनँ थाहा छैन? यत्रो खोर्सानी राखिदिएर यी तपाईँलाई चाहिँ खालि त्यसकै चिन्ता छ, यहाँ छोराको चिन्ता छैन। पिरो भयो मलाई, पानी ल्याउनु जाऊ।
तँलाई त्यसले त्यसै भनेको हो, एउटा सुरुवालको इलार पनि कस्न नजान्ने भनेर। जा भित्र गएर खा।
आफूलाई भने यहाँ कस्तो पिरो भइसक्यो, मैले भने चाहिँ के पनि मान्ने होइन, उसले भनेको सबै मान्नुपर्ने मैले।
तँलाई चाहिँ अलिकता ठुलो स्वरले करायो भने तँ यसरी रिसाउँछस्, तर म चाहिँ गाउँभरिको मान्छेले कति कुरा काट्छन् सबै मैले सुनेर बस्नुपर्छ। म सक्दिनँ, तँ आफै भित्र गएर खा।
प्रेम, त यहाँ आइज, आइज भनेको।